यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा आज विश्वासको मत लिनुहुने भएको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री प्रचण्डले आज दिउँसो 1 बजेको बैठकमा विश्वासको मत लिने कार्यक्रम रहेको जानकारी गराउनुभयो। हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पेश गर्नुभयो। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रेम सुवाल र ज्ञानबहादुर शाहीले राख्नु भएको विरोधको सूचनालाई बैठकको बहुमतले अस्वीकृत गरेको थियो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सभापति चित्रबहादुर केसीका तर्फबाट समितिका सदस्य रमेश लेखकले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्ताव बैठकले सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सबै दलको समर्थनमा विश्वासको मत पाउने विश्वास व्यक्त गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा हिजो संचारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले आफूले 100% मत पाउने विश्वास व्यक्त गर्नुभयो। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ। हिजो बसेको कांग्रेस कार्य सम्पादन समिति र संसदीय दलको छुट्टा छुट्टै बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर सरकारमा सहभागी हुने निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। कांग्रेसले उपराष्ट्रपतिमा निर्वाचित हुनुभएकोमा रामसहाय प्रसाद यादवलाई बधाई ज्ञापन गरेको छ भने आईसीसी एक दिवसीय क्रिकेट विश्वकपको छनौटमा नेपालले स्थान बनाएकोमा खुशी व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने हिजो बसेको संसदीय दलको बैठकपछि निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीले पनि प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा मतदान गर्ने जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने जानकारी दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने बताएको छ। हिजो संसदमा प्रतिपक्षीय बेन्चमा बसेको एमालेका उपनेता सुभाष चन्द्र नेम्वाङले आफूहरू प्रतिपक्षमा बसिसकेकाले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने बताउनुभयो। नवनिर्वाचित उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आज पद तथा गोपनीयताको शपथ लिनुहुने भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज बिहान 10 बजे आयोजना हुने समारोहमा उपराष्ट्रपति यादवलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराउनुहुने कार्यक्रम रहेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसअघि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनको मत परिणामसहितको प्रतिवेदन हिजो पेश गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंक, लघु वित्त र सहकारी संस्थामा देखिएका समस्या प्याकेजमै सम्बोधन गर्न वृहत समीक्षा बैठक बोलाउने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आयोजित राष्ट्रिय सहकारी विकास बोर्डको बैठकलाई सम्बोधन गर्दै उहाँले वित्तीय संस्थाहरूको अनुगमन र नियमन आवश्यक रहेको बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशको नाम परिवर्तन नहुने बताउनु भएको छ। ओखलढुंगाको रुम्जाटारमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री कार्कीले कोशी नाम सर्वस्वीकार्य नाम भएकाले तत्काल प्रदेशको नाम परिवर्तन नहुने स्पष्ट पार्नुभयो। कोशी प्रदेश नामाकरणपछि असहमत केही समूहले प्रदेशका विभिन्न क्षेत्रमा विरोध प्रदर्शन जारी राखेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयले गठन गरेको आम संचार सुझाव समितिले काम शुरू गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। समितिका संयोजक डाक्टर सुरेश आचार्यले समितिले पाएको जिम्मेवारी पूरा गर्ने गरी आफूहरूले काम गरेको हिजै बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले सचिवालयका सदस्य घनश्याम भूषाललाई पार्टी महासचिव बनाउने निर्णय गरेको छ। अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा हिजो बसेको सचिवालयको बैठकले भूषाललाई महासचिव बनाउने निर्णय गरेको र हालका महासचिव डाक्टर बेदुराम भूषाललाई उपाध्यक्ष बनाउने निर्णय गरेको पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। सर्वोच्च अदालतले अन्तरिम आदेशका मुद्दालाई प्राथमिकता दिएर सुनवाई गर्ने जनाएको छ। सर्वोच्च अदालतले पेशी व्यवस्थापन निर्देशन समितिको बैठक मार्फत अल्पकालीन अन्तरिम आदेश जारी भई अन्तरिम आदेश छलफलमा पेश भएका निवेदन र खारेज सम्बन्धी निवेदनहरूको शीघ्र सुनवाई गर्ने निर्णय गरेको प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। मिलेनियम च्यालेन्ज एकाउन्ट विकास समिति एमसीए नेपालले एमसीसी परियोजना अन्तर्गत हालसम्म 10% काम सकिएको जनाएको छ। नेपाली सेनाले राष्ट्रपतिको प्रमुख आतिथ्यतामा हुने घोडे जात्राको तयारी शुरू गरेको जनाएको छ। भोलि हुने घोडे जात्रामा विभिन्न रोचक कार्यक्रम आयोजना गरिने नेपाली सेनाले जानकारी गराएको छ। कार्यक्रम टुडीखेलमा आयोजना हुनेछ। र त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न क्याम्पसमा हिजो भएको स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचनमा करिब 60% विद्यार्थीले मतदान गरेका छन्। सोबियु निर्वाचनका लागि हिजो बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म मतदान गरिएको थियो। निर्वाचन भएका विभिन्न क्याम्पसहरूमा अनेरा सोबियु, नेवी संघ र अनेरा सोबियु क्रान्तिकारीको मिश्रित जीतको नतिजा आएको छ। विभिन्न क्याम्पसहरूमा निर्वाचन स्थगित भएका छन्। स्थगित भएका क्याम्पसहरूमा यथाशीघ्र चुनावी प्रक्रिया अगाडि बढ़ाइने त्रिभुवन विश्वविद्यालयले जनाएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।